छर्लङ्गै आइहाल्यो नि, क्लियर आइहाल्यो नि, दुधको दुध पानीको पानी भने जस्तो उहाँले चाहिँ कति चाहिँ कष्ट, अब उहाँले चाहिँ चाहँदा चाहँदा पनि मतलब साथ दिनु चाहँदा चाहँदा पनि दिनु न। अब त्यो पार्टीले कारबाही गर्दा त हामीलाई त खुसी लाग्यो। उहाँ हामी पनि अब टार्गेट बनिगयो, पार्टीले कारबाही गरे पनि नगरे पनि उहाँ त अब हामी जनतासँग घुलमिल हुनुभयो। अब उहाँलाई त मतलबै छैन नि, झन् पार्टीसँग मतलब छैन। उहाँको भनाइ नै राम्रोलाई राम्रो भनौँ, नराम्रो
भयो। कहाँको तरिका हो? श्रम गर्दाखेरि, काम गर्दाखेरि अनि काम गर्नु नपाउनु, काम गर्दाखेरि कारवाही गर्नु, यो नियत, यो नीति यो पार्टीको मात्रै हो, जनताको होइन। अनि यो कुनै माथि कुनै लेखेको छैन कि काम गर्दाखेरि मान्छेले काम गर्नु नपाउने, हमेसा छुट्नुहुन्न। हाम्रो गोर्खा चौतारीमा उहाँ आइबस्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी उहाँलाई साथ सहयोग दिन्छौँ। यो सानोतिनो काम हो, यसको लागि हामीलाई के जस्तो लाग्दैन, तर हामी जनताले उहाँलाई साथ दिन्छ अनि हामी भूप
शब्दमा कुनै अब तारिफ गरेर उहाँलाई शब्दमा कुनै धन्यवाद दिएर नै त्यो कमै हुन्छ कि जति दिए पनि। अब हाम्रो चाहिँ अब वृद्ध बुवाहरू आमाहरू।
विशेष गरी ४ नम्बर वडा अध्यक्षज्यू होइन, समग्रमा सबैलाई थाहा छ, श्रमदाताहरू त झनै धेरै अपडेट हुनुहुन्छ र कस्तो लागिरहेको छ, कसरी लिनुहुन्छ यो विषयलाई?
हजुर, सबै थाहा छ। अब त्यो पार्टीले कारबाही गर्दा त हामीलाई त खुसी लाग्यो। उहाँ हामी हुनुभयो, अझै अब झन् अब त झन् उहाँलाई खुल्ला मास्कलाई पनि लाउनु परेन। अब उहाँलाई त झन् सजिलो भयो, सजिलो भएको छ नि उहाँलाई झन्।
है। तपाईँहरूसँग होइन, जनताहरूसँग काम गर्नलाई त्यति गाह्रो अवस्था थिएछ होइन,
हजुर, उहाँलाई धेरै गाह्रो थिएछ बिचरा, मास्क लगाएर पनि साइडमा मिडियादेखि भाग्दै पनि गर्नुहुन्थ्यो।
भाग्दै।
हामी सँगै सँगै त थियौँ। अब अहिले त के, उसलाई त उहाँलाई मतलबै छैन नि। अब त्यसै पनि अब टार्गेट बनिगयो, पार्टीले कारबाही गरे पनि नगरे पनि उहाँ त अब हामी जनतासँग घुलमिल हुनुभयो। अब उहाँलाई त मतलबै छैन नि, झन् पार्टीसँग मतलब छैन। उहाँको भनाइ नै राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो भन्नु सकौँ।
हो,
उहाँको विचार त्यस्तो छ। उहाँको विचार र हाम्रो मेयरको विचार एउटै त हो, एउटै मिल्छ, धेरै मिल्छ नि, मिल्छ।
धेरै मिल्छ है।
त्यस कारणले उहाँलाई पश्चाताप छैन। उहाँलाई त अझै भन्नुहुन्छ, मलाई त पहिला भन्दा अहिले पो म त जिते जस्तो लाग्छ जनताको साथ पाउँदा भन्दै बिचरा त्यसो भन्दाखेरि भन्नुहुन्छ। उहाँको त्यस्तै हो, राम्रो काम गर्ने त्यस्तै हो।
र
हजुर,
हो, राम्रो काम गर्नेलाई गाह्रो रहेछ।
गाह्रो रहेछ। अब हाम्रो मेयरलाई गाह्रो छ, जति गाह्रो छ उहाँलाई पनि त्यति नै गाह्रो थियो, छ अझै पनि त्यसै हो।
अझ त्यो अब खुलेर आउनुभयो नि अहिले, अझ धेरै बुझ्ने मौका पाइयो होइन।
हजुर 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 हजुर
अब त्यति लुकेर लुकेर श्रमदान गर्नुपर्ने अवस्था होइन, अब त्यति धेरै नजानु भन्ने आदेश रहेछ।
हजुर, के छ हामीलाई के थाहा र? पार्टी हुन त पार्टीले त त्यही भन्छ नि, अब राम्रो किन अब त्यहाँ राम्रो काममा किन गएको, त्यही हो, नजा देखा नपर्नु, त्यही त हो रहेछ उहाँको प्रेस, उहाँलाई त्यही आएको रहेछ, दबाब आएको रहेछ। अहिले बुझ्दाखेरि उहाँले अहिले त क्लियर गर्नुभयो नि त,
हो, कति लुकाउने होइन,
कति लुकाउने कति लुक्नु। अब त उहाँ स्वतन्त्र भइसक्नु भयो।
हो।
आफै पनि भन्नुहुन्छ म अब पार्टीसँग मतलब छैन, म जनताको बिचमा काम गर्छु, जनतासँग काम गर्छु, जनताको लागि सेवा गर्दाखेरि मलाई नराम्रो सोच्नेले नराम्रो सोचोस्, पार्टीले जे कारवाही गर्नु चाहन्छ म भोग्नु तयार छु भनिसक्नुभयो।
अबको दिनहरूमा चाहिँ अब उहाँ होइन, अब पार्टीले कारवाही गरिहाल्यो भने, उहाँले त्यागिहाल्नु भयो भने तपाईँहरू चाहिँ कुन रूपमा देख्न चाहनुहुन्छ, कसरी आइदिए हुन्थ्यो होइन, जनताको इच्छा
त्यो अब पार्टीले निकालिदियो त अझै हामी निकालिदियो भने झन् हामी त खुसी हुन्छौँ नि। हाम्रो साथ उहाँ छ, हामी उहाँको साथ छौँ, उहाँ हामीसँग छ। झन् स्वतन्त्र उसमा हामीलाई लड्नु पाइयो, काम गर्नु पाइयो। उसलाई के अर्को बाजी त हामी त उहाँलाई त स्वतन्त्रमा त हामी त उपमेयरको उसमा दाजिहाल्छौँ नि। उहाँ उपमेयर म अस्ति त्यो पर जङ्गलमै लु तपाईँ भविष्यको अब 84 सालको तपाईँ उपमेयर, तपाईँ र मेयर हलगोरु। अब मैले त जिस्किँदै पनि भनिहालेँ उहाँलाई, तपाईँहरूको इच्छा हो, तपाईँहरूको साथ पायो भने त्यो पनि हुनसक्छ।
भन्ने एन्सर आयो।
हजुर हजुर, त्यस्तो।
र अब अहिले 20वटा वडा हैन छ र अहिले 20वटा वडामा चाहिँ अब 4 नम्बर वडा अध्यक्षज्यू श्रमदानमा त जोडी नै राख्नु भएको थियो हैन।
हजुर, ए हजुर हजुर, सुरुदेखि नै हो।
अब अहिले एकदमै उहाँले कतिसम्म भोग्नु भएको रहेछ भन्ने कुरा पनि आयो हैन।
हजुर भन्ने, हजुर हजुर, अहिले जनताको अगाडि छर्लङ्गै आइहाल्यो नि, क्लियर आइहाल्यो नि, दुधको दुध पानीको पानी भने जस्तो उहाँले चाहिँ कति चाहिँ कष्ट, अब उहाँले चाहिँ चाहँदा चाहँदा पनि मतलब साथ दिनु चाहँदा चाहँदा पनि दिन नसकेको अवस्था थिएछ भन्ने कुरा चाहिँ बुझ्यो अहिले।
अब यस्तो अवस्था देखिरहँदा अब धराने जनता हैन, जनताहरूले यो पार्टीबाट उठ्नुहुने उम्मेदवारहरूलाई कसरी विश्वास गर्ने?
अब त विश्वास गर्ने ठाउँ नै छैन नि। पार्टी भनेपछि अब त्यो पार्टीले जतिसुकै राम्रो मान्छे पार्टीमा गए पनि त अब गर्छु भन्नेलाई पनि त गर्नु दिँदैन नि, माथिको बाँधिराख्छ, आफूभन्दा माथिको आदेश पालन गर्नु पर्यो।
नियम कानुनले बाँध्ने रहेछ।
जस्तो हामी आर्मीमा सिनियरको कुरा काट्नु सक्दैनौँ नि हामीले, अब त गलतै भए पनि हुन्छ हजुर भन्ने एउटा ऊ छ नि त, नियमले बाँधेको छ नि त्यो त।
हो हो, हजुर हजुर,
अब त्यही हो, अब यो काम हुन्छ भनेपछि हुन्छ नै भन्नु पऱ्यो, त्यो गर्छ हुन्छ हजुर नै भन्नु पऱ्यो। त्यहाँ माथिको ठुलोले आदेश दिएपछि त्यस्तै हामी सेम यो पार्टी भनेको चाहिँ शासन, आर्मी शासन जस्तै लाग्छ कि किन राम्रो काम गर्छु भन्दा पनि तैँले गर्नु पाउँदैनस् भनेपछि चुपै लागेर बस्नु पऱ्यो कि त पार्टी त्याग्नु पऱ्यो।
चुपचाप बस्नु पर्यो।
अब जस्तै अहिले पूर्वमा अब पार्टीभित्र राम्रोहरू छन् नि त, अब जस्तो त्यो उसको हाम्रो त्यो के अरे त्यो स्वाङ निम्बाङ कि के अरे, अब त्यो उसको भिजन हेर्दाखेरि कस्तो सुनौँ सुनौँ जस्तो लाग्छ।
हो हो हो
अब त्यो उसकोमा भिजन छ नि त, तर उसले गर्नु दिने होइन नै।
हो, भिजन छ, जोस छ,
अब बुबालाई, उहाँको बुबालाई पनि त्यो स्ट्याचु जस्तै त्यो के राख्यो, राख्यो थपनाको लागि राख्यो।
यता सार्ने उता सर्ने हैन,
अहिले मरेपछि चाहिँ वरिष्ठ अरे त्यस्तो नाम दिन्छ। जिउँदो जीवित हुँदाखेरि उहाँले गर्नु चाहेको कुरा केही त गर्नु दिएन, अहिले म बितेपछि चाहिँ उहाँ वरिष्ठ अरे, महान अरे, त्यस्तो त पद दियो बितेपछि।
पद दियो हैन
अब उहाँ जीवित हुँदा त उहाँले गर्नु चाहेको कुरा त केही त गर्नु दिएन, बोल्नै त पाएन, एउटा मूर्ति जस्तो राखिदियो, थपना मात्रै त थियो नि उहाँ। उहाँको छोरा अब कस्तो राम्रो भिजन छ, तर उहाँले त्यो भिजन अनुसार उहाँले उसलाई काम गर्नु दिने होइन नि पार्टीले। उहाँ जस्तोहरू अब पार्टी त्यागेर स्वतन्त्रमा आइदिए राम्रो हुने थियो जस्तो लाग्छ।
है भन्ने लाग्छ।
कस्तो राम्रो भिजन छ। हजुर, भिजन भयो
उहाँहरू भिजन बोकेको मान्छे त्यसरी चुपचाप बसेर अरूले अरौ खटौ गरेर चल्नु हुँदैन भन्ने तपाईँहरूको माग है
त्यही हो, त्यही हो। पार्टीमा बसेर केही पनि गर्न सक्दैन। राम्रो मान्छेलाई पनि त्यो कठपुतली बनाइदिन्छ, त्यो चुप बोल्नु गर्नु दिने होइन नै। त राम्रो राम्रो मान्छे भएर के गर्नु त? अब पार्टीमा त त्यस्तै अब ढाँट्ने छल्ने त्यस्तै त्यो अब देश बेच्ने भ्रष्टाचार गर्ने पार्टीलाई मात्रै ठिक छ।
है
इमान्दार काम गर्ने, देशको लागि काम गर्नेलाई पार्टीमा ठिक छैन जस्तो लाग्छ हाम्रो विचार चाहिँ।
तपाईँहरूको विचार। ल, एकदमै समयको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँको परिचय पनि दिनुहोस् न।
परिचय मेरो मौला सिंह राई हो, 12।
मौला सिंह राई, धरान, धरान 12। ल हस्, धन्यवाद।
हस् हस्।
अब यो पार्टीले कारबाही गरेको छ, तर जनतासँग छ उहाँ चाहिँ होइन। उहाँ त पार्टीको मात्रै, उहाँ त एउटा सानो पार्टीको कार्यकर्ता मात्रै हो। पार्टीको वडाको पार्टीबाट उठेर त्यो टिकट पाएर उहाँ वडा अध्यक्ष निर्वाचित हुनुभएको मात्रै हो, उहाँ पार्टीको तर्फबाट हो।
हो
तर ऊ पार्टी भनेको एउटा सानो पार्टी भनेको यहाँ ठुल्ठुलो पार्टीहरू पनि छ, कङ्ग्रेस छन्, माओवादी छन्, एमाले छन्, अरू छ, रासपाहरू थुप्रै पार्टीहरू छन्।
हजुर
तर पार्टीबाट भनेको पार्टीको कुरा पार्टीको बिचमा हातमा छ। तर उहाँको लागि त अब जनता त त्यो पार्टीभित्र पनि जनता छ नि त, त्यो पार्टीले नै, त्यो जनताले नै पार्टी बनाएको हो नि, अनि जनताले भोट दिएर नै त्यो पार्टीले जित्ने हो नि त, होइन।
हजुर
त्यस कारणले गर्दा उहाँलाई अब जो पार्टीले कारवाही गरेछ होइन, उहाँलाई अब नर्मल सदस्यको पनि नहुने गरिको उहाँले कारवाही गरेको छ भन्ने कुरा चाहिँ हामीले सुन्नुमा आयौँ होइन। त्यो अब यसमा उहाँलाई केही हामीलाई त यस्तो लाग्छ, हामी सम्पूर्ण अब भोपुहरू छौँ, हामी इन्डियन भोपो छौँ, ब्रिटिस भोपो छ, सिङ्गापुर पुलिस कन्टिजेन्ट भोपुहरू छन् होइन।
हो हो
तर हामी मात्रै भयौँ भने पनि यस्तो अब एकजनालाई 20,000 मतले त जित्छन्। हामी इन्डियन आर्मी भोपो मात्रै 20,000 छौँ धरानभरिमा।
ओहो
हामीले मात्रै भए पनि हामी मात्रै एकजुट भएर हामीले एउटा सङ्गठित एकीकृत भयौँ भने हामीले मात्रै यो भोपुले मात्रै भोट दियौँ भने एउटा कुनै पनि अब संसदमा होस् या मेयरमा होस्, उपमेयरमा होस् या वडा अध्यक्षमा हामी जिताउन सक्छौँ एउटै।
अब हामी झन् अहिले त हामी तिनटै सर्भिसको एकजुट भएको छौँ, एकट्ठा भएको छौँ, एकीकृत भएको छौँ। अब तिनवटा सर्भिसको हुँदाखेरि त ब्रिटिसको कति पावर हुन्छ, इन्डियाको कति पावर हुन्छ, सिङ्गापुरको कति पावर हुन्छ। सबसे धेरै धरानमा चाहिँ हामी इन्डियन आर्मी भूपू छौँ, 20,000 छौँ, 20,000।
इन्डियन हो
त्यो 20,000लाई अब उहाँ जनताले के भन्छन् कसो भन्छन्, आफ्नो आफ्नो इच्छा विचार, पार्टीको धारणा अर्कै हुन्छ।
हो हो।
तर हामी उहाँलाई चाहिँ हामी साथ सहयोग दिन्छौँ। उहाँ चाहिँ हाम्रो किन जनताको बिचमा जनताको काम गर्ने, उहाँ देशको काम गर्ने, देशको विकास, देशको शिक्षा शिक्षित, गाउँको शिक्षा शिक्षित विकास र सब सम्पूर्ण काम गर्ने उहाँ हमेसा हामीसित श्रमदानमा आइबस्नुहुन्छ। हाम्रो मेयर साहबको श्रमदानमा पनि हमेसा छुट्नुहुन्न, हाम्रो गोर्खा चौतारीमा उहाँ आइबस्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी उहाँलाई साथ सहयोग दिन्छौँ। यो सानोतिनो काम हो, यसको लागि हामीलाई के जस्तो लाग्दैन, तर हामी जनताले उहाँलाई साथ दिन्छ अनि हामी भूपूहरूले उहाँलाई साथ दिन्छौँ भन्न चाहन्छौँ।
र अब उहाँ होइन विशेष गरी जनतासँग काम गर्दा यसरी कारबाही भोग्दै हुनुहुन्छ, यो सुनिरहँदा चाहिँ कस्तो लाग्छ?
यो अन्याय अत्याचार जस्तो लाग्छ मलाई त। जनतासँग काम गर्दा, जनताको विकास गर्दा र श्रम गर्दाखेरि अब श्रम गर्नु कोही त्यो कुर्सीमा बसेर अल्छी गरेर भनौँ त्यहाँ आफ्नो कार्यक्रममा चलाएर सरकारी घोडागाडी चलाएर सरकारी तेल फुकेर सरकारी सेटिङमा खाएर कुर्सीमा बसेर गर्नु भने त्यो जनतालाई विकासको लागि श्रम गर्दाखेरि, काम गर्दाखेरि आफूलाई पनि आफ्नो शरीरलाई पनि फाइदा हुन्छ, अनि काम पनि फाइदा, विकास हुन्छ, श्रम पनि हुन्छ। त्यसैबाट चाहिँ हाम्रो देशको लागि विकास हुन्छ, गाउँको लागि विकास हुन्छ, टोलको लागि विकास हुन्छ, जनताको लागि विकास हुन्छ, शिक्षा हुन्छ, शिक्षित पाइन्छ, अरू सम्पूर्ण हाई लेभल माथिसम्म नै हामीले काम गरेन, काम नगर्ने मान्छेको यहाँ काम गरेन भने विकास हुँदैन, काम नगर्ने मान्छेको काम छैन, काम छैन।
काम छैन।
त्यस कारणले अब उहाँलाई पार्टीले कारबाही गरेको छ, त्यसमा जनता छ, अनि प्लस हामी पनि जति पनि हाम्रो भोपू लाहुरेहरू छौँ, त्यसको लागि हामी पनि उहाँको लागि साथ छौँ, गर्छौँ हामी।
भूपू लाहुरेहरू छौँ। र अब भोलिको दिनमा चाहिँ 4 नम्बर वडा अध्यक्षज्यू होइन कसरी अगाडि बढ्नु भयो भने अझ राम्रो हुनेछ र कस्तो अवस्थामा देख्न चाहनुहुन्छ?
त्यो त हामी उहाँसँग सरसल्लाह गर्छौँ, उहाँको के छ इच्छा हुन्छ त उहाँलाई हामी साथ सहयोग दिन्छौँ, हामी पनि आइडियाहरू दिन्छौँ, उहाँले पनि भन्नुहुन्छ। अनि कसरी चाहिँ हामी अगाडि बढ्दाखेरि के गर्दा जनतालाई कसो गर्दाखेरि विकास हुन्छ, अनि उहाँ चाहिँ उहाँ जस्तो मान्छे अब अगाडि चाहिँ अब पार्टीले कारबाही भन्ने त्यो पार्टीलाई त्योभन्दा अगाडि गएर देखाउनुपर्छ। उहाँले उहाँको हिम्मत र आग हुनुपर्छ, उनलाई उहाँको चाहिँ एकदम मोरल अप हुनुपर्छ। अनि त्यसमा जनता पनि साथ छ, हामी पनि साथ सहयोग गर्छौँ उहाँहरूलाई चाहिँ। यसरी चाहिँ उहाँलाई चाहिँ एकदम कुनै मनमा सङ्कोच लिने कुरै छैन। उहाँ राम्रो मान्छे, राम्रो मान्छेले के अरे श्रम गर्नु नपाउनु, काम गर्नु नपाउनु आफूले, अनि के यो चाहिँ भनौँ यो कहाँको नियम हो, यो कहाँको तरिका हो? श्रम गर्दाखेरि, काम गर्दाखेरि अनि काम गर्नु नपाउनु, काम गर्दाखेरि कारबाही गर्नु, यो नियत, यो नीति यो पार्टीको मात्रै हो, जनताको होइन। अनि यो कुनै माथि कुनै लेखेको छैन कि काम गर्दाखेरि मान्छेले काम गर्नु नपाउने अधिकार, यो मानव अधिकार हनन भए जस्तो भएको छ। त्यस कारणले गर्दाखेरि अब उहाँलाई चाहिँ हामी साथ सहयोग गर्छौँ।
है?
पछि हामी भेटेर बात गरेर सरसल्लाह गरेर मिटिङ बसेर ऊ गरेर कहाँ के गर्नुपर्छ त्यसमा हामी छँदैछौँ। हामी त्यसमा उहाँलाई हर किसिमबाट हर ठाउँबाट हामी भूपू लाहुरेहरू साथ सहयोग गर्छौँ। त्यसै पछि जनता पनि साथ सहयोग छ।
हो
जनता पनि अहिलेको जनता भनौँ पहिला जस्तो छैन, अहिले धेरै माथि पुगिसकेको छ, धेरै शिक्षित शिक्षा भइसकेको छ।
हो हो।
अहिले पुरानो जनता छैन, अहिले धेरै जनताले बुझ्दैछ। केही केही जनताहरू यो अर्काको पार्टीबाजी लागेर, अर्काको झोले बनेर, अर्काको चाहिँ भनौँ यो कुनै पनि उसको भ्रममा परेर उसले चाहिँ अब लोभ लालचमा परेर चाहिँ अलिकति त्यो गर्छ। तर जनताले जुन दिन चाहिँ कुरा बुझ्छ, जनताले जुन दिन कुरा बुझेको दिन चाहिँ यो काया पल्टिन्छ, देशमा विकास पनि हुन्छ। अनि जति पनि यो नराम्रो नियत विधिहरूको यिनीहरू हलाएर बिलाएर जान्छ, यिनीहरूको काम छैन। अब जहिलेसम्म चाहिँ अब यो बन्दैन विकास, जहिलेसम्म यो जनताले कुरा बुझ्दैन, जुन दिन जनताले कुरा बुझ्छ त्यो दिन चाहिँ यस्तो यो नेपालमा यति ठुलो विकास हुन्छ, यही भन्न चाहन्छु म।
र काम गर्ने वडा अध्यक्षज्यू होइन मेयर उपमेयरलाई त साथ दिनु हुँदो रहेछ नि त जनताले, होइन त? तर अब हो, अहिले हामी देख्न सक्छौँ प्रत्यक्ष, होइन?
जनताले अहिले यत्रो साथ दिइरहेको छ। हजुर,
अब काम गर्न आएको भन्ने तर काम गर्न नदिने, होइन?
नदिने,
योहरू सुनिराख्दा चाहिँ कस्तो लाग्छ?
काम गर्न आएको काम नदिने, उहाँलाई चाहिँ अब यो भ्रष्टाचारी गर्नु चाहिँ पाइएन। हामीले आफूले चाहिँ उहाँ बसेर मजाले ठगेर खाने, उ गरेर काम श्रम नगर्ने, काम चाहिँ नगर्ने र काम गर्नेलाई पनि काम गर्न नदिने भन्दा यो मलाई चाहिँ मेरो हकमा केही मैले पाउने कुराहरू, मेरो सेटिङको कुराहरू, मेरो गर्ने आर्थिकहरू थियो, यो चाहिँ मेरो बाटो मलाई चाहिँ कटअप भयो भनेर चाहिँ उहाँहरूले चाहिँ यसरी चाहिँ अरू पार्टीले विरोध गरेको चाहिँ यो हो कि कतिपयको कुनै पार्टी कुरा यो जनताले भर्खर कुरा बुझ्दैछ, तर उनीहरूले मेरो भागमा परेन, मेरो भागको कुरा, मेरो आर्थिक, मेरो भागमा सेटिङ भएको आर्थिक चाहिँ मैले चाहिँ कटअप गर्नु, मैले खानु पाइनँ, मैले चाहिँ केही उपभोग गर्नु पाइनँ, मलाई मेरो भागको चाहिँ सेयर चाहिँ मैले पाइनँ भनेर यसरी पहिला त अब फ्री थियो, अब खोला बेच्थ्यो, नाला बेच्थ्यो, चुरे बेच्थ्यो, ऊ थियो, त्यसरी सेटिङमा कैयौँ उहाँहरूले अरबौँ पैसा सेटिङ गरेर खान्थे।
हो
अहिले वडा अध्यक्षहरूले कसैले एउटा केही पाएको छैन, उसले एक कन्ची फुटेको कौडी पाएको छैन। त्यस कारणले गर्दाखेरि पनि विरोध भएको कारणले अनि यसलाई चाहिँ कसरी चाहिँ दबाउँ, डराउँ, धम्काउँ, खुट्टा तानौँ, ए यसको लागि विरोध गरौँ भनेर चाहिँ उहाँहरूले चाहिँ यसरी चाहिँ विरोध गर्नु खोजेको चाहिँ कारण हो। तर यो टिक्दैन, यो टिक्दैन। जनता र सही र सत्य इमान्दारी वफादारी गर्दाखेरि देशमा लाहुरेहरूले खुन बगाउँछ, पसिना बगाउँछ, ज्यान बलिदान गर्छ, अनि जस्तै हड्डी घोटिन्छ र त त्यति सत्य हुँदैन। अहिले एकछिन अर्काको पैसा लुटेर खाएर यो राम्रो हुने छैन, सत्य हुँदैन। दुई एकछिनको लागि मात्रै हो, भरे त्यो माथिबाट तल खरानी भएर जान्छ, त्यस्तो छ कुरा।
है, ढाँटेर छलेर कमाएको सम्पत्ति टिक्दैन,
हजुर, ढाँटेर खमाए समुदाय एकछिनको लागि हो, एकछिनको लागि मात्रै हो, क्षणभरको लागि हो।
हो, क्षणभरको लागि
त्यो भरे भोलि त्यो कहाँ कहाँ जान्छ, कसरी जान्छ, अर्काको लुटेर चोटेर झाँटेर अर्काको पसिना लिएको सम्पत्ति कहाँबाट कता गयो उसलाई थाहा पनि हुँदैन। अहिले एक्सिडेन्ट हुन्छ, अहिले कति खर्च हुन्छ, अहिले त्यहाँ आगो लागेर जान्छ, खोलाले लान्छ, बाढीले लान्छ भने अरू कुनै ठाउँमा कताबाट खर्च भयो उसलाई थाहा पनि हुँदैन। तर यसरी मान्छेलाई अचेलको पहिला सत्ययुग थियो, सत्ययुगको कुराहरू चाहिँ छोरा नाति पनातिलाई भेट्थ्यो, तर अहिले कलियुग छ। कलियुगमा आफूले गरेको काम चाहिँ आफ्नै शरीरले भोग्नुपर्छ।
है।
केही क्षण मात्रै, एकछिन मात्रै पर्खिनु पर्छ, केही समय केही वर्षहरू मात्रै। त्यस कारण आफैले संसारले त्यहाँ यो देखिरहेको हुन्छ, देखिन्छ, भरे उसलाई थाहा चाहिँ हुँदैन त कसरी मलाई यस्तो हुँदैछ भन्ने। त मैले के चाहिँ कुकर्म गरेको थिएँ भन्ने त्यो चाहिँ सोच्दैन फेरि, यस्तो हुन्छ भन्ने
हो, अहिले हामी प्रत्यक्ष केही समय कुर्यो भने देख्न पाइहाल्छौँ।
देख्न पाइहालिन्छ। केही एकछिन मात्रै, एकछिनको उयो समय।
र अहिले विषयवस्तु धरानमा होइन उठेको कुरा, सान्दर्भिक कुराकानीलाई नै जोड्यौँ र अब भोलिको दिनमा के कस्तो हुन्छ हामी अवश्य पनि फेरि जोड्ने नै छौँ, होइन?
हजुर, पक्का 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 एकदम।
र जाँदा जाँदै तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ?
हजुर, सम्पूर्णलाई म भन्छु, अब के भन्न चाहन्छु भनेदेखि अब अहिले हाम्रो धरानमा एक प्रकारको आगो माहौल तातिरहेको छ। अब एमाले पार्टीले चाहिँ कारबाही गरेर 4 नम्बरको वडा अध्यक्षलाई चाहिँ भनौँ कारबाही गरेको छ र पार्टीबाट निष्कासित साधारण सदस्यसम्म नरहने गरिकन चाहिँ उहाँलाई कारबाही गरेको छ भन्ने सुन्नेमा आएछ।
हजुर,
अब यसको बारेमा अब जाँदा जाँदै म यसको लागि हामी सबै जनता चाहिँ एकजुट हुनु पर्यो, मिल्नु पर्यो। सही र सत्य के हो, को सत्यको मान्छे छ, को सही मान्छे छ, को इमान्दारी वफादारी को छ, अनि कसले के विकास गर्नु सक्छ, कसले गाउँको विकास गर्नु सक्छ, कसले देशको विकास गर्नुपर्छ सक्छ र कसले चाहिँ कति परिश्रम गर्छ, कति श्रम गर्छ, अनि त्यसलाई चाहिँ हेरेर चाहिँ हामी संसारलाई चाहिँ म भन्न चाहन्छु सबै र हामी चाहिँ सही र सत्य मान्छेलाई चाहिँ रोजौँ अनि गलत मान्छेकोपट्टि चाहिँ नजाउँ। अब आउँदाखेरि चाहिँ हामी 84को चुनावमा चाहिँ मान्छेलाई सही र सत्य, कसैको भ्रममा नपरौँ, कसैको चाहिँ भनौँ लोभ लालचमा नपसौँ, कसैको झोले नबनौँ। हामी विकासको, देश विकासको लागि अहिलेसम्म त अहिले देश डुबेको कारण के हो भन्ने कुरा जनताले बुझिसक्नु भएको छ, बुझिसकेको छौँ र यो अझै बुझ्न जरुरी छ। यसमा चाहिँ हामी सचेत रहेर चाहिँ सचेत भएर चाहिँ हामीले 84मा चाहिँ हामीले सबैलाई आफ्नो सत्य र सही सत्य जसले सक्षम विकास गर्छ त्यो मान्छेलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो अनुरोध गर्न चाहन्छु म सबैलाई।
जाँदा जाँदै तपाईँको परिचय पनि भनिदिनुहोस्।
हजुर, मेरो परिचय भन्दाखेरि मेरो नाम चाहिँ धनबोल राई, म चाहिँ इन्डियन आर्मी, यहाँ गोर्खा चौतारीको निर्माण समितिको मेम्बर।
धनबहादुर राई। हजुर,
अनि म त्यसै गरी यहाँ म चाहिँ मेरो बसो चाहिँ जानकी चोक, धरान उपनगर महापालिका, धरान 13 जानकी चोकमा बस्छु।
13।
र अब संस्थागत भन्दाखेरि चाहिँ म भारतीय भूतपूर्व सैनिक सङ्गठन सङ्घको केन्द्रीय कार्य समितिको सदस्य, त्यसै गरी भारतीय भूतपूर्व सैनिक सङ्गठन सङ्घ धरान 13 इकाइ कार्य समितिको अध्यक्ष। त्यसै गरी अब अरू त अरू पनि थुप्रै सङ्घ संस्थामा छु, त्यो नभनिराख्नु होला, धेरै अनि धेरै धेरै हवस्, धन्यवाद भान्जी, तपाईँ प्लस तपाईँको मिडियालाई पनि।
हो, धेरैभन्दा धेरैमा हुनुहुन्छ है। ल, समयको लागि धेरै धेरै धन्यवाद है।
अनि यसरी नै हामी साथ सहयोग र गर्दै जाउँ, यसरी देशको विकास गर्दै जाउँ। तपाईँहरू पनि एउटा मिडियाकर्मी त देशको चौथो अङ्ग हो, तपाईँहरूकोमा पनि एउटा काँधमा निपुण एउटा देशको विकास गर्नुको लागि तपाईँहरूलाई पनि एउटा जिम्मेवारी छ। त्यसरी हामी पनि अगाडि बढ्दै गर्छौँ। सबै जनता चाहिँ सबै मिलेर अगाडि बढेर चाहिँ देशको विकास गर्नुपर्छ।
हस्, ल, उहाँहरू चाहिँ शङ्खसभाबाट आउनु भएको रहेछ है।
हस्, धन्यवाद।
पहिलोचोटि हो?
पहिलोचोटि हो।
पहिलोचोटि। ल, तपाईँको परिचय पनि भनिदिनु न।
हामीले चाहिँ धेरै चाहिँ मेरो डिबी बस्ने त हो।
देवी बस्नेत। पहिलोचोटि कस्तो लाग्यो?
हजुर, एकदम असाध्यै राम्रो, एकदमै राम्रो। त्यो टिकटकहरूमा हेरिराखेको थियो, अनि यहाँ श्रम गरेको पनि सबै कुराहरू हामीले हेरिरहेका थियौँ।
हजुर,
अनि अब असाध्यै राम्रो लागेको, त्यहाँ जाउँ जाउँ भन्ने खालको चाहिँ मनमा एकदम कौतूहलता भइरहेको थियो। अनि आज चाहिँ अब ठ्याक्क जाउँ त भनेर अनि यहाँ छिरेको, असाध्यै राम्रो, असाध्यै मिहिनेत गरेको, एकदम श्रम गरेको, श्रम गर्दै गर्नुभएको त झन् उहाँहरूको त त्यसको त उहाँहरूलाई त अब शब्दमा कुनै अब तारिफ गरेर उहाँहरूलाई शब्दमा कुनै धन्यवाद दिएर नै त्यो कमै हुन्छ कि जति दिए पनि।
श्रम गर्दै गरेको पनि
अब हाम्रो चाहिँ अब वृद्ध बुवाहरू आमाहरूले श्रम गरेको त उठा।
सबै उमेर है। र तपाईँले अब भिडियो होइन फेसबुकमा हेर्नु भएको थियो, प्रत्यक्ष आउँदा कस्तो पाउनुभयो, कतिको फरक कि उस्तै लाग्यो?
हजुर, होइन फरक केही पनि देखेँ, अझ राम्रो लाग्यो मलाई त, झन् राम्रो लाग्यो होइन।
अझ राम्रो
धेरै चाहिँ यो बगरलाई चाहिँ यति राम्रो चाहिँ बनाइदिनु भएको अब हाम्रो चाहिँ नगर प्रमुखले, यो चाहिँ हाम्रो चाहिँ अब धरानको प्रमुख हर्कराज राई, उहाँकै परिकल्पना त हो यो सबै कुराहरू। उहाँ नआउनु भएको भए, उहाँ नआउनु भएको भए, उहाँले यो अवसर नपाउनु भएको भए त यो बगर यो हुन्थ्यो जस्तो मलाई लाग्दैन थियो।
है?
हिजो अस्ति भएकै थिएन, 3 वर्ष अगाडिदेखि बनाएको कुराहरू ल यत्रो बिरुवाहरू, अब यो 3 वर्षमा यो एभोकाडोको बिरुवाहरू यति ठुल्ठुलो बिरुवाहरू भइसकेको छ, हरेक कुराहरू एकदमै पछि चाहिँ यसले चाहिँ राम्रै चाहिँ एउटा चाहिँ पर्यटकलाई चाहिँ धरानले चाहिँ पर्यटकलाई आकर्षण गर्ने चाहिँ एउटा उसको रूपमा चाहिँ यो चाहिँ परिणत हुने रहेछ।
हो। र अहिले तपाईँ आइरहँदा पनि प्राय होइन घुम्न आउनेहरू खाली छैन यो ठाउँ।
त्यतिकै आइराख्नु भएको छ, श्रम गर्नेहरू श्रम गरिराख्नु भएको छ। मान्छेहरूको चाहिँ अब अहिले गर्मीको कारणले पनि त्यति कमै आउनुभयो होला होइन, नत्र भने अब पर्यटकको पनि एउटा मौसम हुन्छ, त्यो मौसममा चाहिँ अब यहाँ चाहिँ आउनुपर्ने ठाउँ, घुम्नुपर्ने ठाउँ र हेर्नुपर्ने ठाउँ चाहिँ एकदम नै रहेछ।
हो।
हामीले अब श्रम त उहाँहरूले गर्नुभयो, तर पनि हामीले आएर हेऱ्यौँ भने पनि यहाँनिर आनन्द आउने रहेछ क्या, त्यस्तो आनन्द मनमा के पनि फिल भयो कि।
आज शङ्खसभाबाट आएर होइन अब एकदमै महत्त्व छ नि त समय त होइन, तर पनि समय निकालेर आएर होइन भिजिट गरेर फर्किँदै हुनुहुन्छ।
हजुर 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 हजुर
र विशेष गरी अब भने भन्दा अझ धेरै राम्रो पाएँ भनेपछि कस्तो बन्यो होइन, आउनु पर्ने नै हुन्छ सबैजना।
हो हजुर हो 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 सबैजनाले तपाईँको एकचोटि आएर यो श्रम संस्कृति पार्कमा यो हाम्रो चाहिँ निशाने खोलाको बगरमा यहाँ ढुङ्गा र माटो मात्रै बगरमा यहाँ ढुङ्गा बाटो बाल्लोभन्दा अरू केही पनि नभएको ठाउँमा यस्तो चाहिँ कुराहरू चाहिँ अहिले चाहिँ परिकल्पना गरेर असाध्यै राम्रो, एकदमै राम्रो बनाउनु भएको छ। त्यसैले एकदम सबैजनालाई चाहिँ जतिजनाले हेर्नुहुन्छ सबैजनाले श्रम संस्कृति पार्कमा आइदिनु हुन म सबैलाई अनुरोध पनि गर्दछु।
र जाँदा जाँदै शङ्खसभाबाट आएर होइन घुमेर सँगै अब मेयरहरूको साम्पाङको पार्क होइन, उहाँले कल्पना गरेर बनाउनु भएको पार्क घुमेर फर्किँदै हुनुहुन्छ।
हजुर,
तपाईँलाई हेरिरहनु हुने सम्पूर्णलाई के भन्नुहुन्छ?
सबैजनालाई अब हाम्रो चाहिँ सकिन्छ भने सबै आएर चाहिँ एक दिन श्रम पनि गरौँ बरु होइन, सकिँदैन भने पनि आएर चाहिँ हामीले चाहिँ उहाँहरूले कस्तो गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ यहाँ हेरेर अन्यतिर हाम्रो ठाउँ गाउँमा पनि गएर चाहिँ यसलाई चाहिँ कसैले चाहिँ यसलाई चाहिँ खास चाहिँ तपाईँको चाहिँ यसै गरी चाहिँ परिकल्पना गरौँ भनेर चाहिँ अब त्यो रूपमा लिएर गएर हाम्रो अन्यतिर गाउँठाउँमा, अन्यतिरको सिटीहरूमा, अन्यतिरको चाहिँ पालिकाहरूमा, नगरपालिकाहरूमा पनि यस्तो किसिमको पार्कहरू बनाउनको लागि चाहिँ राज्यको बजेट नचाहिने रहेछ।
ओहो है,
इच्छा शक्ति हुँदाखेरि एउटा चाहिँ असल चाहिँ इमान्दार चाहिँ नेतृत्व आउँदाखेरि चाहिँ यो कुरा चाहिँ सम्भव हुँदो रहेछ र नागरिकले पनि साथ दिँदो रहेछन् र चाहिँ हामी नागरिकबाट पनि साथ हुँदाखेरि एउटा नेतृत्व सफल हुँदछ। नेतृत्वले सोच्नु मात्रै पर्ने रहेछ र उहाँको नियतमा असल नियत राखेर काम गर्दाखेरि, असल सोच राखेर काम गर्दाखेरि चाहिँ सबै नागरिकले साथ पनि दिँदा रहेछन्, सहयोग पनि गर्दा छन्।
हो
जो उदाहरण चाहिँ अहिले धरानमा भइरहेको छ। अब यो मात्रै होइन, अब धेरै ठाउँमा उहाँको त अब धेरै ठाउँमा देखिरहेको छ। धरानको यो त सानो एउटा ठाउँ एरिया भयो होइन, तर उहाँले श्रम गरेको ठाउँहरू, उहाँले चाहिँ गर्नुभएको ठाउँहरू धरानका सबै वडाहरूमा पुगेर जहाँ जहाँ विपद भएका छन्, जहाँ विपद पर्न लागेको छ त्यो ठाउँमा पनि तुरुन्तै गएर त्यहाँ राज्यले त को पैसा चाहिँ पचासौँ लाख रुपियाँ चाहिँ खर्च हुने ठाउँमा उहाँले चाहिँ 2 दिन 3 दिनभित्रमै श्रमदाताहरूलाई लिएर गएर 30 करोड 35 करोड रुपियाँ राज्यको नोक्सान हुने पुलहरू, बगाउन लागेको पुलहरूलाई पनि जोगाएको हामीले चाहिँ युट्युबहरूमा होइन सबै कुराहरूमा देखेका छौँ।
हो हो,
यो चाहिँ अत्यन्तै एकदम राम्रो छ उहाँको चाहिँ यो।
प्रत्यक्ष नआए पनि तपाईँहरू अपडेट भइराख्नु भएको है।
अपडेट भइरहन्छु म त। हजुर,
र अब अहिले तलैबाट हेर्दै आउनुभयो, यो राज्यको बजेट भएको भए यहाँ लगभग कति खर्च हुन्थ्यो होला यो सबैमा होइन?
यो त्यसको त कुनै मापनै हुन सक्दैन, यो मापनै हुन सक्दैन।
है, मापनै छैन त्यति धेरै।
यो राज्यको बजेट भएको भए त मापन पनि हुन सक्दैन थियो।
हो
राज्यको बजेटबाट बनाएर चाहिँ कसैले ठेक्का मार्फतबाट बनाएको भए त यति राम्रो बन्ने पनि थिएन, बन्दै जान्थ्यो, बिग्रिँदै जान्थ्यो,
है, टालटुल गर्दै जानुपर्ने।
टालटुल गर्दै जानु पर्थ्यो, यस्तो हुने थिएन। यो चाहिँ एकदमै अब जनताको पैसाबाट श्रमदाताहरूले आफूले चाहिँ श्रम गरेर बनाएको चाहिँ अत्यन्तै एकदम राम्रो, उत्कृष्ट लाग्यो, खुसी लाग्यो।
ल, समयको लागि धेरै धेरै धन्यवाद है।
Thank you हजुर, हजुरलाई पनि।